होइन, मेरोमा आएर त बुझ्ने कि तपाईँ गएर हेर्नु नि एकचोटि।
होइन, कहाँ हो त्यो, कहाँ हो?
म भोलि आउँछु, भोलि आउँछु यहीँ पुरानो बिल्डिङमा, यही बिल्डिङमा।
हो र त्यो डेस्क
हजुर पनि आइदिनु, त्यहीँ आउनु।
कहाँ जाँदै हो मन्त्रीज्यू?
यहाँ एउटा होइन, तिमीहरूको के इस्यु थियो के त्यो कुरा गर्नलाई हो? के इस्यु थियो? कहाँ गयो त्यो भाइ एकजना?
मन्त्रीज्यू, अनि जेनजीलाई हिजो जुन सँगको भेटघाटले एक खालको काम
जेनजी भनेको पुरा जेनजी होइन, त्यो चाहिँ के अरे सिटिभिटीमा पढ्ने जेनजीहरू हुन् यिनीहरू।
2 पोइन्ट अरे।
2.0।
होइन होइन,
उनीहरूले चाहिँ के
विभिन्न धेरै अनि
2.0।
उनीहरूको माग चाहिँ के थियो अरे मन्त्रीज्यू?
जेनजीको पनि विभिन्न भेटिन्छ।
माग चाहिँ
सिटिभिटीमा पढ्ने जेनजीहरूले यो पिसिएल नर्सिङहरूको सिट धेरै होस्, अनि चाहिँ हामीले चाहिँ पनि राम्रोसँग चाहिँ त्यो इन्ट्रेन्स एक्जामिनेसन दिन पाऊँ, यस्तै यस्तै यो सिटिभिटीको मात्रै हो कि इस्यु, अरू जेनजीको इस्यु होइन।
अनि त्यो चाहिँ अनि के हाम्रो शिक्षा मन्त्रालयले त्यो परिपूर्ति गर्न सक्छ र के छ मन्त्री?
कुनै सक्छ कुनै सक्दैन, हिजो भनिदिएको छ ल।
ए।
सिधा जवाफ दिनुभएको छ होइन मन्त्रीज्यूले, सिधा उहाँहरूको मागको सिधा प्रश्न।
होइन, सक्ने जति हिजो भनिदिएको छ। तर आज कहाँ हो त्यो?
के मन्त्रीज्यू के खोज्दै हुनुहुन्छ?
यहाँ यो एकजना भाइले त्यो ऊ बोलाएको थियो, रामफेरजी जाने भन्दै थियो, कता हो कता हो घाइते डेस्क कहाँ छ?
यतै हुनुहुन्छ होला।
जेनजी घाइते भेट्न जाने हो कि के हो मन्त्रीज्यू?
घाइते डेस्क
ए गेस्ट रे।
ए
मन्त्री, अबको योजना के छ यहाँको शिक्षा मन्त्रालयको अबको योजना?
अब योजना अफिस जाने छ,
अफिस।
केही छैन अहिले।
हस्।
दर्शकले देखेर शिक्षा मन्त्री महाबिर पुन।
अहिले माथि गएर एमबिबिएस पढ्नेहरू 30-40% फेल भएको छ। त्यसरी पढ्दाखेरि पढेर जानेहरू त फेल हुन्छ भने तिमीहरूको सिटिभिटीमा चाहिँ अब थोरै फर्स्ट इयरमा अलिकति साइन्स पढेको हुन्छ, त्यसले त्यो साइन्सले कहाँ भ्याउँछ? त्यस कारणले भ्याउँदै नभ्याउने कुरा होइन, भ्याउँदै भ्याउँदैन भन्ने होइन। जो चाहिँ एकदमै मनमा त्यस्तो लागेर एकदमै मेहनत गर्नेले भ्याउँछ, तर मेहनत नगरिकन त यो त भ्याउँदैन। त्यस कारण नभ्यायो भने के हुन्छ? फेल हुन्छ। फेल भयो भने के हुन्छ? सेकेन्ड इयरबाट थर्ड इयरमा जान दिँदैन। अहिले भइरहेछ। अहिले कतिजना विद्यार्थीहरूको अस्ति आन्दोलन गरेछ त्यहाँ, त्यो सेकेन्ड इयरमा फर्स्ट इयर सेकेन्ड इयरमा फेल भएर थर्ड इयरमा जान दिएको छैन। थर्ड इयरमा जान नदिएर हामी थर्ड इयर पाउनुपर्छ भनेर उहाँ आन्दोलन गरिरहेछ। चारपल्ट मौका परीक्षा दिँदाखेरि पनि फेल भएको छ। अब पढ्ने बेलामा चाहिँ सिटिभिटी पढ्ने यो भनेको चाहिँ एउटा दक्ष जनशक्ति, मध्यम खाले दक्ष जनशक्ति उत्पादन गर्ने भनेर पढ्ने, भर्ना हुने बेलामा, अनि पछि चाहिँ फेरि इन्जिनियर डाक्टर हुन्छु भनेर चाहिँ माग राख्ने। यदि इन्जिनियर डाक्टरहरू अब यस्तो चाहिँ हुन चाहने हो भने किन सिटिभिटी पढ्ने? सुरुमै 10+2 पढेर गयो भयो त।
यस्तो छ, यसमा चाहिँ तपाईँलाई मैले अलिकति प्रस्ट्याइदिएँ। जस्तो सिटिबिटी पढिसकेर कोही अब नर्सिङ अब एमडी नै गर्छु भने।
त्यो गर्न चाहन्छ, व्यक्तिगत रूपमा गर्न चाहन्छ भने उसले चाहिँ अब के हुन्छ, ब्रिज कोर्स गरेर हुन्छ अथवा के गरेर हुन्छ, उसले आफ्नो व्यक्तिगत रूपमा चाहिँ उसले चाहिँ के अरे प्रयास गरेर, जो कतिपय मानिसहरू कस्ता छन्, राम्रो घरमा पढ्न नपाए पनि, राम्रो स्कुलमा पढ्न नपाए पनि आफ्नो व्यक्तिगत प्रयासले माथि पनि गएका छन्।
हजुर। हजुर।
यसरी यो प्राविधिक शिक्षामा चाहिँ स्वास्थ्य, इन्जिनियरिङ, कृषि यस्तो पढेर होइन, यसलाई चाहिँ त्यो प्रतिशत कोटा आरक्षण हुनुपर्छ भन्ने कुरा यो हुँदै हुँदैन, यो सक्दै सक्दैन, हुँदै हुँदैन। त्यस्तो पढ्न चाहनेहरूले बरु सिटिभिटी छोडेर अनि यता रेगुलर 10+2 मा पढ्नुपर्छ। किनभने यो सिटिभिटीको कोर्स भनेको के हो भन्दाखेरि अब यसमा चाहिँ खास गरी सिप सिकाउने हो, यो सिप सिकाउने हो, उनीहरूलाई चाहिँ डाक्टर बनाउने होइन। सिप सिकाउनको लागि, सिप सिक्नको लागि अब यसमा चाहिँ थ्योरी धेरै पढाइ हुँदैन, थ्योरी धेरै पढाइ हुँदैन। अब थ्योरी धेरै पढाइ नभएपछि यसको लागि चाहिँ यो जुन इन्ट्रेन्स एक्जामिनेसन लिन्छ, जाँच लिन्छ, जाँच लिँदाखेरि गाह्रो प्रश्न आउँछ। गाह्रो प्रश्न आएपछि त्यो त पास गर्दैन। त्यस कारणले सुरुमै एसईई पास गरिसकेपछि म चाहिँ पछि गएर डाक्टर इन्जिनियर बन्ने भनेर कसैलाई त्यस्तो लाग्छ भने त्यस्ता भाइ बहिनीहरूले चाहिँ बरु 10+2 तिर जानुपर्छ। र यदि सिटिभिटी पढेर पनि होइन म प्रयास गर्छु इन्ट्रेन्स एक्जामिनेसनमा भनेर भन्ने हो भने आफैले चाहिँ आफ्नै प्रयासमा ब्रिज कोर्स पढेर हुन्छ अथवा घरमा चाहिँ स्व अध्ययन गरेर हुन्छ, त्यो काम चाहिँ आफैले गर्नुपर्छ। यो चाहिँ यहाँ चाहिँ माग गरेर आउने कुरा हुँदैन। यो 5-4 नम्बरको कुरा। अब यो के हो, यो आरक्षण चाहिँ हुँदैन तिमीहरूलाई पढेको भन्ने कुरा। अब 5 नम्बरमा चाहिँ प्राविधिक विषयमा प्रमाणपत्र त पास भएका स्वास्थ्य इन्जिनियरिङ कृषि विद्यार्थीलाई स्नातक तहको अध्ययनमा लिइने प्रवेश परीक्षा, यो कुरा यही भयो, अहिले आयो।
हजुर
फिजिक्स, केमिस्ट्री, जुलोजी, बोटनी, यो त एकदमै जेनरल साइन्स हो नि।
हजुर।
जेनरल साइन्स त पढ्नु पर्यो त। जेनरल साइन्स आफैले पनि घरमा बसेर पढ्न सकिन्छ, त्यो स्कुलमा के अरे कलेजमा जानै पर्छ भन्ने पनि छैन। ब्रिज कोर्सहरू हुन्छ, अब ट्युसनहरू पढाउनेहरू प्रशस्त छन्। यसरी चाहिँ अहिले पढ्न चाहनेले आफैले चाहिँ प्रयास गर्नुपर्छ र चाहिँ यो चाहिँ उनीहरूको लागि छुट्टै चाहिँ क्वेसन काट्ने भन्ने चाहिँ हुँदैन, किनभने एउटा स्ट्यान्डर्ड हुन्छ। त्यो डाक्टर बन्नलाई यो स्ट्यान्डर्ड कमसेकम यो लेभलको पास गर्नुपर्छ। अहिले 10+2 पासमा साइन्स लिएर पास गरेर अनि यो के भन्छ एमबिबिएस पढ्नेहरू त्यत्रो जाँचमा पास गरेर पनि अहिले माथि गएर एमबिबिएस पढ्नेहरू 30-40% फेल भएको छ। त्यसरी पढ्दाखेरि पढेर जानेहरू त फेल हुन्छ भने तिमीहरूको सिटिभिटीमा चाहिँ अब थोरै फर्स्ट इयरमा अलिकति साइन्स पढेको हुन्छ, त्यसले त्यो साइन्सले कहाँ भ्याउँछ? त्यस कारणले भ्याउँदै नभ्याउने कुरा होइन, भ्याउँदै भ्याउँदैन भन्ने होइन। जो चाहिँ एकदमै मनमा त्यस्तो लागेर एकदमै मेहनत गर्नेले भ्याउँछ, तर मेहनत नगरिकन त यो त भ्याउँदैन। त्यस कारण नभ्यायो भने के हुन्छ, फेल हुन्छ। फेल भयो भने के हुन्छ, सेकेन्ड इयरबाट थर्ड इयरमा जान दिँदैन। अहिले भइरहेछ। अहिले कतिजना विद्यार्थीहरूको अस्ति आन्दोलन गरेछ त्यहाँ, त्यो सेकेन्ड इयरमा फर्स्ट इयर सेकेन्ड इयरमा फेल भएर थर्ड इयरमा जान दिएको छैन। थर्ड इयरमा जान नदिएर हामी थर्ड इयर पाउनुपर्छ भनेर उहाँ आन्दोलन गरिरहेछ। चारपल्ट मौका परीक्षा दिँदाखेरि पनि फेल भएको छ। फर्स्ट इयर र सेकेन्ड इयरमा जाँच दिएर ब्याक लागेर फेरि चारपल्ट मौका परीक्षा दिएछ। चारपल्ट मौका परीक्षा दिँदा पनि फेल भएको छ। त्यत्रो चाहिँ उसमा के अरे त्यो उसको के भन्छ सीको त्यत्रो जाँचमा पनि त्यत्रो राम्रो नम्बर ल्याएर पास भएकाहरू साइन्स पढेकाहरू पनि गएर 30-40% विद्यार्थीहरू फेल भएर चाहिँ उनीहरू चाहिँ एमबिबिएस पुरा गर्न सकेको छैन भने अब प्राविधिक विषयमा चाहिँ प्रमाणपत्र तहकोले गएर कसरी पढ्न सक्छ? अनि भोलि दुःख पाउँदैन, भोलि पैसा खेर जाँदैन, अनि तिमीहरूकै पैसा खेर जाने त हो त। त्यस कारणले यो पनि हुन सक्दैन। र यो माथिको दुई तिनवटा कुराहरू, यो टाइममा गर्ने भन्ने कुराहरू, भर्ना लिने भन्ने कुराहरू, यो अब के अरे पिसिएल नर्सिङको सङ्ख्या कोटा बढाउने कुराहरू यहाँ छलफल गरेर अब केही कुराहरू निर्णय गर्न सकिन्छ, अरू कुरा गर्न सकिँदैन। ल,
अनि हजुर मन्त्रीज्यूलाई अब अन्तिममा एउटा अहिले हामीले सिटिभिटीमा जाँदाखेरि देखिएको समस्या चाहिँ त्यहाँनिर चाहिँ उपाध्यक्ष नै हुनुहुन्न रहेछ। अब अध्यक्ष तपाईँ हेर्नुभयो होइन, हजुर त्यसलाई पनि अलिक चाँडो गरिदियो भने त्यहाँ वातावरण, त्यो काम गर्ने वातावरण सहज हुन्थ्यो।
उपाध्यक्ष अब चुनिन्छ, चुनिने प्रक्रिया यहाँ खोज्दैछु, किनभने त्यहाँ त्यसलाई चुन्नको लागि अहिले चाहिँ राष्ट्रिय योजना आयोग चाहिँ छैन। त्यहाँ चुन्ने सदस्यमा एउटा राष्ट्रिय योजना आयोगको सदस्य हुनुपर्ने हो। राष्ट्रिय यो नयाँ सरकार बनेपछि पुरानो राष्ट्रिय योजना आयोग विघटन भयो र त्यसमा चाहिँ नयाँ सदस्यहरू छैनन्। त्यही नयाँ सदस्य नभएको हुनाले चाहिँ त्यो अलिकति ढिलो भएको हो। त्यसको उपायहरू निकाल्नको लागि मैले प्रधानमन्त्रीलाई कुराहरू राखेको छु, उहाँले निकाल्दै हुनुहुन्छ। ल, त्यही हो,
हुन्छ मन्त्रीज्यू, हामीले आशा गरेका छौँ हाम्रो मागहरू तपाईँले भने जस्तो सबै कुरा सम्भव नभए पनि सम्भव भएको कुराहरूलाई हजुरले चाँडोभन्दा चाँडो गरिदिनुहुन्छ।
केही न केही भइहाल्छ। ल ल, भयो त कुरा।
हस्।
ल।
बिलाउन गयौ भनिरहनु भएको छ। हामी बिलाउन गएका होइनौँ, हामी मिलाउन आएका हौँ। यो सबैले स्पष्टसँग सुन्नुहोला। अर्को एउटा कुरा, तपाईहरूले धेरै टुटफुट झेलिसक्नुभयो, यहाँ आउने बित्तिकै भाँड भैलो गर्नुहुन्छ कि भन्ने पनि छ।
बाबा, त्यही टुटफुट झेलिसकेको भएर त ठुलो पाठ सिक्यौँ हामीले, टुटेर हुँदैन रहेछ, जुटेर हुन्छ भनेर। र अबको राजनीति जुटकै राजनीति हुनुपर्छ, किनभने नेपाललाई समृद्ध हुनको लागि धेरै दशक हामीसँग छैन। जनसङ्ख्याको हिसाबले पनि यो एकदमै अर्जेन्सीको टाइममा हामी छौँ र त्यो अर्जेन्सीलाई मध्यनजर गर्दै अब आउने निर्वाचनबाट बहुमत यो पार्टीले ल्याउनै पर्छ, वैकल्पिक शक्तिले ल्याउनै पर्छ। तब मात्र हामी लगभग एक दशकसम्ममा आर्थिक उन्नतिमा पुग्न सक्छौँ। र त्यही एउटा लोभले पनि होइन, मिल्नै पर्छ। उपसभापतिज्यू लगायत मेरा प्रिय साथीहरू, मेरो पूर्व पार्टीका अध्यक्षज्यू, आजको दिनसम्म त मैले भन्न पाउनुपर्छ, मेरा उपाध्यक्षज्यू,
अलिकति तपाईँ हाल्यो तलै नै ठिक जस्तो लाग्यो भने त एकचोटि स्पष्ट बोल्नु त ठिक छ, सुन्ने छ, चेक गर्नु है,
पदाधिकारी साथीहरू, ठिक छ, अघि के ठिक छ? ए म गर्छु, मैले बुझेँ, माइक चाहिँ गर्नु पर्यो, तर यो चाहिँ तान्नै पर्यो, फेरि हेल्प गरिदिनुहुन्छ?
हेर्नु त अब तान्नै पऱ्यो, म तानिदिन्छु।
ल अब फेरि तल चाहिँ भइदैन है, अब यही फाइनल हो। धेरै धेरै दुःख लिन नि हुँदैन, दिन पनि हुँदैन। यो ऐतिहासिक घडीको साक्षी बन्न पाउँदा र एक सहभागी बन्न पाउँदाखेरि म निकै नै हर्षित छु। यो समय जेनजी विद्रोह पछाडि अब चाहिँ फुटेर छुट्टा छुट्टै भएर हुँदैन, एक हौँ भनेर अहोरात्र मेहनत गर्ने, सम्पूर्ण समूहहरूसँग कुरा गर्न खोज्ने, कुरा गर्ने व्यक्तिमध्येको एक म पनि हो। कोसिस एकदमै धेरै नै गरियो, कहिले के कुराले नमिल्ने, कहिले के कुराले नमिल्ने, नमिल्ने कुरा कहिले पनि प्रकाशमा आउँदैन रहेछ। तर आज विवेकशील साझा पार्टी र रासोपा मिल्दै गर्दाखेरि मिल्नको लागि त्यति कठिन पनि रहेन रहेछ भन्ने सन्देश हामीले प्रवाह गर्न खोजेका थियौँ र त्यो प्रवाह पनि भयो होला। किनभने अहिले म मेरो भन्दा माथि हामी, हाम्रो लोकतन्त्र, हाम्रो देश भन्ने बेला आएकै छ। होल देश नै यस्तो संवेदनशील भइरहेको समयमा मेरो यो मेरो त्यो भन्नु चाहिँ निकै नै सेल्फिस हुन्छ र त्यहाँबाट हामी मुक्त हुनुपर्छ भन्ने कुरा थियो। आज यहाँ बोल्दै गर्दाखेरि जसको आदर्शले मैले 17 वर्षको कलिलो उमेरमा राजनीति सुरु गरेँ, उहाँको विषयमा धेरैजनाले धेरै कुछ भनिसक्नुभयो। उहाँको बारेमा अझै कुरा थाहा पाउन उहाँले लेख्नु भएको किताब वाइ नेपाल पढ्दाखेरि पनि भयो। उहाँको विषयमा कुरै नगरिकन मेरो पनि यो केही शब्दहरू त टुङ्गिँदैनन्, तर उहाँले के के भन्नुहुन्थ्यो र आजको एकता उहाँले भन्नुहुने कुराबाट फरक छ कि छैन भन्ने कुरा पनि म प्रश्न पार्दै जान्छु। उज्जवल दाईले सधैँभरि नाममा ल्याङल्याङ नगर काम गरेर देखाऊ भन्नुहुन्थ्यो र आज हामीले त्यही गरेका छौँ। मलाई बारम्बार मिडियाका साथीहरूले र यो एकता नमन पराइरहनु भएको साथीहरूले तिमीहरू बिलाउन गयौ भनिरहनु भएको छ। हामी बिलाउन गएका होइनौँ, हामी मिलाउन आएका हौँ। यो सबैले स्पष्टसँग सुन्नुहोला। अर्को एउटा कुरा, तपाईँहरूले धेरै टुटफुट झेलिसक्नुभयो, यहाँ आउने बित्तिकै भाँड भैलो गर्नुहुन्छ कि भन्ने पनि छ। ए बाबा, त्यही टुटफुट झेलिसकेको भएर त ठुलो पाठ सिक्यौँ हामीले, टुटेर हुँदैन रहेछ, जुटेर हुन्छ भनेर। र अबको राजनीति जुटकै राजनीति हुनुपर्छ, किनभने नेपाललाई समृद्ध हुनको लागि धेरै दशक हामीसँग छैन। जनसङ्ख्याको हिसाबले पनि यो एकदमै अर्जेन्सीको टाइममा हामी छौँ र त्यो अर्जेन्सीलाई मध्यनजर गर्दै अब आउने निर्वाचनबाट बहुमत यो पार्टीले ल्याउनै पर्छ, वैकल्पिक शक्तिले ल्याउनै पर्छ। तब मात्र हामी लगभग एक दशकसम्ममा आर्थिक उन्नतिमा पुग्न सक्छौँ। र त्यही एउटा लोभले पनि होइन, मिल्नै पर्छ मिल्नै पर्छ भन्ने जोड आएकै हो। मैले 17 वर्षको उमेरमा कल्पना गरेको थिइनँ, 12 वर्षपछि आज यो यस्तो अवस्था हामीहरूले बेहोर्छौँ भनेर। मैले त विवेकशील नेपालीबाट यात्रा सुरु गरेको थिएँ, विवेकशील नेपाली नै हुन्छ भन्ने लागेको थियो। तर त्यो विवेकशील नेपालीको यात्रा, त्यो जग हामीले बनाउँदै गर्दाखेरि त्यही जगमा टेकेर रासोपाले यति ज्वलन्त रूपमा यति कम समयमै पार्लियामेन्टमा हस्तक्षेपकारी भूमिका खेल्छ भन्ने पनि लागेको थिएन। त्यसकारणले म आदरणीय यस पार्टीका सभापति रवि लामिछानेज्यूप्रति एउटा कुराको कृतज्ञता, प्रशंसा सधैँभरि गरिरहन्छु, जुन छोटो समयमै देशका सार्प ब्रेनहरू, विवेक भएका, बुद्धि भएका मान्छेहरूले उहाँले एउटा प्लेटफर्ममा कलेक्ट गर्न सक्नुभयो, कलेक्ट गरेर पार्लियामेन्टमा पठाउनु भयो। त्यो कुरा त गर्नलाई ठुला पार्टीसँग दशकौँ थिए त, उहाँहरूले किन गर्नु भएन? उहाँहरूले गर्नु भएन, रासोपाले त्यो गर्यो र म त्यसको प्रशंसक सधैँभरि रहिरहनेछु। अर्को कुरा, हामीले स्वतन्त्र उम्मेद्वारहरू पनि धेरै देख्यौँ। स्वतन्त्र उम्मेद्वारहरूको लहर आउँदै गयो। स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो लहर छाप छोडिरहँदाखेरि फेरि वैकल्पिक राजनीति भनेरै राखिराखे। अहिले पनि फेरि हामी स्वतन्त्रै बस्छु, स्वतन्त्रै हुन्छु भन्ने साथीहरूलाई पनि एउटा आह्वान गर्न चाहन्छौँ। स्वतन्त्र हुने सुविधा त छ, तर सङ्गठनमै भएर काम गर्नुभयो भनेदेखि त्यो एकताको बल अझ बलियो हुन्छ। आउनुहोस्, मिलेर काम गरौँ। मिलेर काम गर्यो भने मात्रै केही न केही रिजल्ट देखाउन सकिन्छ। यो हामीले 2074 सालमा पनि प्रमाणित गऱ्यौँ। 2074 सालमा जब नेपालमा स्थानीय तहको निर्वाचन भइरहेको थिएन, लगभग 2 दशकपछि भएको थियो, त्यतिखेर विवेकशील नेपाली दलले अचम्मको एउटा काम गर्यो। भर्खरको सानी दुब्ली, त्यतिखेर म धेरै दुब्ली थिएँ, भर्खरकी सानी दुब्ली 21 वर्षकी मान्छेलाई काठमाडौँको मेयरको लागि उम्मेदवारी दिनको लागि प्रेरित पनि गर्यो, हौसला पनि दियो, साहस पनि दियो। तर त्यतिखेर टिम भएको थिएन भनेदेखि त्यो 23,500 मत आउँदैन थियो। म एउटा अनुहार थिएँ, तर मेरो पछाडि टिम थियो। त्यसै गरी अहिले रासोपाका विभिन्न अनुहारहरू यहाँहरूले देखिरहनु भएको हुन्छ एभ्री टाइम, तर त्यो रासोपाको अनुहारको पछाडि जुन टेको दिने आम सदस्यहरू हुनुहुन्छ, म ती सदस्यहरूलाई सधैँभरि हृदयदेखि नै सबैभन्दा बढी सम्मान गर्दछु, किनभने त्यो टेको भएन भनेदेखि अनुहार हुँदैन, अनुहार ढल्छ। र आज हामी त्यो टिमको स्पिरिट लिएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु र यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु, भाँड भैलो हुँदैन, भाँड भैलो गरिँदैन, भाँड भैलै गर्न आएको होइन। त्योबाट हामीले राम्रै पाठ सिकिसकेका छौँ। र अर्को कुरो, जो अहिले राजनीति गर्न आउँछु, राजनीति गर्छौँ भनेर भनिरहनु भएको छ, कुलमानजी, बालेनजीको टिमहरू सबैजनालाई पनि आज यहीँबाट अघि रासोपाको जल्दो बल्दो नेता भनिहाल्नुभयो, त्यसकै हैसियतले पनि एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यहाँहरूले अब आउने निर्वाचनमा पनि छुटेरै जान सकिन्छ भनेर सोच्नु भएको छ भने त्यो चाहिँ गलत निर्णय हुन्छ, त्यो अल्पकालीन निर्णय हुन्छ। The goal should be greater than the role. लक्ष्य भनेको सधैँ भूमिका भन्दा माथि हुनुपर्छ र यो लक्ष्य हामी सबैको एउटै छ भनेदेखि भूमिका भिन्न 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 भनेर जाने यो समय होइन। त्यसकारणले सम्पूर्णलाई यो अपिल पनि गर्न चाहन्छु, 17 वर्षको कलिलो उमेरमा गरेको राजनीति 12 वर्षपछि खोला फर्किन्छ भने जसै गरी आज 29 वर्षको हुँदाखेरि एउटा सशक्त पार्टीमा आएर केही भूमिका दिन पाउँदाखेरि निकै नै हर्षित महसुस गर्दछु। मेरा साथीहरू, हामीहरूको लागि यो क्षण निकै भावनात्मक रूपले भारी क्षण पनि हो, किनभने आफैले बनाएको घर, आफैले बोकेको तराजु, आफैले छानेका रङहरू आज केही केही परिवर्तन भएका छन्। तर साथीहरू, यहाँहरू कोही पनि पिर नमान्नु होला, किनभने यो विवेकशील राजनीतिको कन्टिन्युएसन हो, विवेकशील राजनीतिको निरन्तरता हो। मलाई विश्वास छ रासोपाले अरू कुनै पार्टीले नेपाल बन्द छ भनेर आह्वान गर्दाखेरि हामीहरूले नेपाल खुल्ला छको र्याली निकाल्दा हामीलाई कारवाही हुँदैन भन्ने मलाई विश्वास छ। हामीले उद्यमशील समाजको नारा बोकेका छौँ। रासोपाले रोजगारी ब्याङ्क बनाउँछु भनेको छ, त्यहाँ पनि मिल्दो जुल्दो नै छ। हामी एजेन्डालाई मिलाउन गरी अगाडि आएका थियौँ, पद सद केही पनि होइन, यो भने गौण कुरा हो भनेर आएका थियौँ र हामी त्यसैमा विश्वास गर्छौँ।
पद लिनको लागि हाम्रो साथीहरू पनि धेरैजना हैसियत भएको क्यापेबल हुनुहुन्छ। महाधिवेशन पनि यो पार्टीको आउँदैछ। महाधिवेशनमा हामी हाम्रो ल्याकत देखाउँ, महाधिवेशनमा हामी कुन नेतृत्व तौरमा बस्न सक्छौँ देखाउँ। अहिलेको लागि चुनाव केन्द्रित हौँ र जेनजी विद्रोहले जुन मर्म बोकेको छ, जुन म्यान्डेट उनीहरूको स्थापना गर्नु छ, त्यसमा ध्यान दिउँ। जेनजीहरूलाई छानी छानी जेल कोचिरहेका छन्, जेनजीहरूलाई डरको राजनीति देखाइरहेका छन्, त्यसलाई बन्द गर्न पनि हामीहरूले अपिल गर्नुपर्छ। र मुख्य गरी जेनजी आन्दोलनमा जो जसले आफ्नो ज्यान गुमाउनु पर्यो, उहाँहरू जो जो घाइते हुनुभयो, जीवन पर्यन्त उहाँहरूलाई डिफिकल्ट छ, उहाँहरूको योगदान, उहाँहरूले गर्दाखेरि हामी सायद 83 84मा गएर मात्रै मिल्न सम्भव हुन्थ्यो होला। उहाँहरूले गर्दाखेरि नै त्यो अपरझट, त्यो अर्जेन्सी हामीलाई आएको र हामी 82मै मिलेका हौँ। म उहाँहरूलाई धन्यवाद भन्दै उहाँहरू सम्पूर्णप्रति कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। र अब चाहिँ धेरै बोल्दिनँ, म यहाँबाट घन्टी बजाएर बिदा हुन चाहन्छु। धन्यवाद।